जय मसीह सर, मैले हजुरको यो वचन फेसबुकबाट पाएँ अनि एकदमै आशिष सधैँ चाहिँ अनि शक्तिशाली कुराहरू मैले सुन्दै थिएँ। अनि मैले चर्च मेरो ग्रुपमा पनि सेयर गरेँ है सर, हाम्रो चर्चको ग्रुपमा। अनि सर एकदमै खुसी लाग्छ अनि तपाईँबाट धेरै आशिषहरू बग्दैछ अनि माइटीली प्रभुले तपाईँलाई युज गर्दै हुनुहुन्छ अनि धेरै खुसी लाग्छ। अनि म खुदै तपाईँबाट बन्नेको व्यक्ति अनि आज मेरो मेन्टर हुनुहुन्छ तपाईँ। अनि तपाईँबाट मैले धेरै कुरो सिकेँ अनि सबभन्दा ठुलो कुरो त हिम्मत र साहससँगले जिउनु सिकेँ। अनि जुन सर्कमस्ट्यान्सेसहरू थियो, जुन प्रकारको आँधी हुरी बतास भयो होइन, बवन्डरहरू थियो, त्यस्तो अवस्थामा पनि उभिनु सिकेँ। अनि तपाईँले मलाई सम्हालेको त्यो दिनहरू म अझै पनि सम्झिन्छु अनि म एकदमै आशिषित हुन्छु र यो दिनहरूमा पनि म सम्हालिँदैछु। अनि तपाईँको यस्तो सेवकाई देख्दाखेरि भनिन्छ नि जैसा गुरु वैसा चेला, त्यस्तै। अनि साँच्चै नै एलियालाई एलिसाले पछाएको जस्तै मलाई महसुस भइरहेछ। अनि यो दिनहरूमा चाहिँ त्यो एनोइन्टिङ हजुरबाट त्यो म आशा गर्छु कि म आफैमा पनि, किनभने मेरो एक्लोपन र निराशामा तपाईँको वचनहरू र तपाईँको ढाडसपना, हाम्रो बातचित जुन मेसेन्जरमा तपाईँले मलाई सम्हाल्नुहुन्थ्यो भोइस मेसेजद्वारा, अनि त्यो एउटा एलियासँगको एलिसाको जुन सङ्गत थियो नि सर, सङ्गतको असर भन्छ नि, अनि त्यस्तै क्या सर, मलाई पनि त्यो कुराहरू एहसास भइरहेछ दिनहरूमा। अनि म एकदमै ग्रेटफुल छु, thanks to lord. अनि तपाईँलाई जो परमेश्वरले मलाई जुडाइदिनु भयो है, तपाईँको मिनिस्ट्री, म बात तपाईँसँग डेली नगरे तापनि तपाईँको मिनिस्ट्री देख्दै गर्दाखेरि जुन प्रकारले तपाईँले डेलिभरेन्स अनि डिमोन पोजेसहरू जुन प्रकारले तपाईँले गरिराख्नु भएको छ परमेश्वर तपाईँको जीवनमा, त्यो देख्दै गर्दाखेरि चाहिँ एकदमै म भरिन्छु। अनि thank you sir, thank you तपाईँको प्रेयर सपोर्टको लागि, हजुरको लागि प्रार्थना गरिरहेको छु। एकदमै गर्व लाग्छ तपाईँसँग मेरो जुन आत्मीयताको सम्बन्ध छ त्यसले गर्दा मलाई एकदमै गर्व लाग्छ। तपाईँ म हेर्नुहोस् त पापी भएर त गर्व लाग्छ नि, परमेश्वरले झन् तपाईँलाई कति तपाईँलाई देखेर गर्व मान्नुहुन्छ होला क्या। अनि मलाई एउटा घटना याद आउँछ तपाईँलाई देख्दै गर्दाखेरि कि परमेश्वरले चाहिँ प्रभु यीशुले जब बप्तिस्मा लिएर निस्किनु भयो पानीबाट, अनि त्यतिखेर पवित्र आत्मा उहाँको होइन पीठमा बसेर चाहिँ प्रभुले स्वर्गबाट एउटा पिताले आवाज दिनुभयो कि यिनी चाहिँ मेरो प्यारो पुत्र हुन्। मलाई लाग्छ प्रभुले त्यतिखेर पिताले चाहिँ ढाडमा धाप मारेको थियो प्रभुलाई, यीशुलाई, कि मेरो कामको लागि तयार भएको मेरो यिनी चाहिँ प्यारो पुत्र हुन्। अनि त्यो स्याबासी चाहिँ तपाईँले पाइसक्नु भएको छ क्या सर प्रभुबाट। And God bless you sir, अझै प्रभुले तपाईँलाई चलाओस्। अनि म आशा गर्छु तपाईँसँग एक दिन फेरि भेट होला, प्रभुले होइन ल्याउनु हुनेछ। अनि thank you sir तपाईँको प्रेयरको लागि, मलाई सधैँ सम्झना गर्नु होला तपाईँको शक्तिशाली प्रार्थनामा। Thank you, Jay Masih sir.